अन्तिम श्रद्धाञ्जलीमा हामी उपस्थित छौँ। उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले झर्रा ठेट नेपाली भाषामा लोकलयमा टपक्क टिपेर गीतहरूलाई उन्नुहुन्थ्यो र उहाँको गीत अहिले पनि विश्वभरि रहेका नेपालीहरूका लागि उत्तिकै प्रसिद्ध छन्। म स्थानीय सरकारका प्रमुख, उपप्रमुखलाई म देखिरहेको छु। म उहाँहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। पूर्वाञ्चलका प्रसिद्ध गायक गायिकाहरूको उपस्थिति रहेको छ। म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्यहरू मुनाराज शेर्पा, सुमित्रा बाङ्देल चेलीज्यूको पनि उपस्थिति मैले देखेको छु। लगायत दार्जिलिङबाट पनि यहाँ कलाकारहरू उपस्थित हुनुहुन्छ। सम्पूर्ण कलाकारहरू यहाँ शिवशङ्कर थापा जो एलपी जोशीज्यूको दौतरी, जो धनकुटादेखिकै साथी हुनुहुन्छ, उहाँलाई पनि म अहिले राजु केसीज्यूलाई पनि म अगाडि आइदिनु अनुरोध गर्दछु। पूर्वाञ्चल कलाकार सङ्घबाट राष्ट्रिय झन्डा पूर्वाञ्चल कलाकार समाजले को पनि उपस्थिति देखिरहेको थिएँ मैले। प्लिज राम थापाज्यू, रेगिना प्रसाईज्यू, यो अन्तिम श्रद्धाञ्जली कार्यक्रममा सहभागी भइदिन अनुरोध गर्दछु। बहुआयामिक व्यक्तित्व जो नेपालको दोस्रो चलचित्र हिजो आज भोलिका कोरियोग्राफर पनि हुनुहुन्थ्यो, अर्थात् डान्स डाइरेक्टर हुनुहुन्थ्यो। उहाँ चित्रकार पनि हुनुहुन्थ्यो, उहाँ कवि हुनुहुन्थ्यो। उहाँले विशेष गरिकन उहाँको प्रसिद्धि लोकगीत सङ्गीतको क्षेत्रमा उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। झन्डा आधा झुकाउने र आधा दिन उहाँको सम्झनामा बिदा दिनुभएको छ। स्थानीय सरकारले जो राष्ट्रिय रूपमा राष्ट्रिय कलाकारको रूपमा परिचित हुनुहुन्छ, यो परम्परा बसाउनु भएकोमा हामी स्रष्टाहरूको तर्फबाट धन्यवाद दिँदै अब भने कलाकारहरूले उहाँले गाउनुभएको गीतबाट उहाँप्रति श्रद्धाञ्जली दिनुहुनेछ र सबैले कलाकारहरूसँगै आफ्नो ठाउँबाट हामी गीत गाएर उहाँलाई अन्तिम श्रद्धाञ्जली दिनेछौँ र परिवारले विधि अनुसारले यो दाह संस्कारको कार्यलाई अगाडि बढाउनुहुनेछ। अन्तिम श्रद्धाञ्जली स्वरूप अब भने हामी कलाकारहरूबाट स्वतस्फूर्त रूपमा उहाँले गाउनुभएको गीत गाएर हामी उहाँप्रति अन्तिम श्रद्धाञ्जली दिँदैछौँ। अनिल फागो, सुरभि कला केन्द्र, पूर्वाञ्चल कलाकार सङ्घ, झापाली सङ्गीत समाज, बिहानी कला केन्द्र लगायत देश र दार्जिलिङतिरबाट पनि आउनुभएका कलाकारहरू हुनुहुन्छ। बिर्तामोडबाट कलाकारहरू आउनुभएको छ। सबैले सुप्रसिद्ध लोकगायक एलपी जोशीज्यूले गाउनुभएको गीत गाएर अब उहाँप्रति अन्तिम भावपूर्ण श्रद्धाञ्जली हामी व्यक्त गर्दैछौँ। कलाकार साथीहरू गीतको तयारीमा हुनुहुन्छ।
सुरु गरौँ, सुरु गरौँ अब। एकैछिन है, ठिक छ, ठिक छ।
विक्रम सम्वत 1993 सालमा लक्ष्मी पूजाका दिन धनकुटाको सिरान बजारमा जन्मिनुभई 2024 सालदेखि दमकमा निरन्तर बसोबास गर्दै नेपाली लोकगीत सङ्गीतका क्षेत्रमा साधनारत आदरणीय एलपी जोशी, जो 88 वर्षको उमेरसम्म निरन्तर केही दिनसम्म उहाँ लोकगीत सङ्गीत, हाम्रो भाषा, साहित्य, कला, संस्कृति हाम्रो परिचय हो भनेर लागिरहनु भएको थियो। उहाँ हाम्रो दमकको शान, झापाली गौरव, नेपाली लोकगीतको ढुकढुकी, उहाँ हामी बीच रहनुभएको छैन। उहाँलाई हार्दिक श्रद्धाञ्जली। अलबिदा एलपी जोशीज्यू। उहाँका योगदान, उहाँले छोड्नुभएको कृति यस अमर रहनेछ। उहाँको भौतिक शरीर हाम्रो बीच नरहे पनि हार्दिक श्रद्धाञ्जली एलपी जोशीज्यू।
यति राम्रो ढल्केको ऐबुढीलाई दिउँला भनेर औ राजाज्यू ऐबुढीलाई दिउँला भनेर, ऐबुढीलाई दिउँला भनेर औ राजाज्यू ऐबुढीलाई दिउँला भनेर। ऐबुढीलाई दिउँला भनेर औ राजाज्यू ऐबुढीलाई दिउँला भनेर, ऐबुढीलाई दिउँला भनेर औ राजाज्यू ऐबुढीलाई।